छिटोभन्दा छिटो उपसमितिले रिपोर्ट ल्याओस् भन्ने गरी हामी काममा हाम्रा सांसदहरूलाई क्रियाशील गराउँछौँ। विशेष गरी यसमा अपोजिसनको तहबाट सहयोगी भूमिका हुनेछ भन्ने हामीलाई विश्वास छ। उहाँहरूले सहयोगी भूमिका निर्वाह गरिरहनु पनि भएको छ, त्यसप्रति उहाँहरूप्रति हाम्रो आभार नै छ। सत्तापक्षले विशेष गरी नियमित बैठकमा कोरम पुग्ने कुरा होला, सहभागिता कुरा गर्ने कुरा होला, मान्य सभापतिज्यूले बैठक बोलाइदिने कुरा होला, यो पाटोमा हामी संयोजन गर्छौँ। त्यस कारणले गर्दा हजुरहरूले अब हाम्रो पनि एउटा अपेक्षा छ, किनभने हामीलाई पनि हरेक दिन शिक्षक महासङ्घले आन्दोलन गरिराखेको छ भन्ने समाचार सुन्दा त्यो मनोविज्ञान लिएर हामीले विधेयकमा काम गर्न पनि हामीलाई असहजता हुने भयो। हजुर, स्वाभाविक रूपमा हाम्रा शिक्षकहरू, हामीलाई पढाउने गुरुहरू रिले अनसनमा अब 20 गतेपछि तपाईँहरू अझ अलिकति योभन्दा अलिकति स्टेप बढेको छ। त्यसले गर्दाखेरि त्यो कानुन निर्माणको एउटा मनोविज्ञान पनि त्यसले असर गर्छ कि परिस्थिति बुझिरहनु भएको छ। हजुरहरू सबै अब विज्ञहरू हुनुहुन्छ। पछिल्लो समयमा सङ्लो पानीमा पनि ढुङ्गा हानेर धमिलो पार्ने प्रयत्न भइराखेको छ, यो कुरा मैले भन्न परेन, हजुरहरू पनि अगुवा हुनुहुन्छ। त्यस कारणले गर्दा यो 20 गते तपाईँहरूको अहिले 15 गतेसम्म छ जस्तो लाग्छ मलाई यो अहिलेको प्रक्रिया आन्दोलन। 20 गते भन्दा पछाडिको विषयमा चाहिँ हामी स्वयं पनि यसमा यो तपाईँहरू हामी एकै ठाउँ छौँ भन्ने बुझौँ। तपाईँहरूले आन्दोलन मार्फत सम्झौता विषयहरू सम्झौता गर्नुभएको छ, त्यसलाई हामी चाहिँ एडजस्ट गरेर कसरी अधिकतम भन्दा बढी व्यवस्थित गरेर जान सक्छौँ, समस्या दीर्घकालीन समाधान गर्न सक्छौँ भन्ने ठाउँमा हामी छलफल चलाउँछौँ। त्यसो हुँदाखेरि 20 गते पछिका कार्यक्रमहरूका बारेमा हजुरहरूले यसमा मैले फिर्ता लिनुहोस् मैले भन्नु उपयुक्त हुन्न, तर तपाईँहरूले यसमा छलफल चलाउनु उपयुक्त हुन्छ कि भन्ने लाग्छ। हाम्रो पनि आग्रह हो यो, तर के गर्नुहुन्छ हजुरहरूको संस्थागत निर्णय कुरा हो, यहाँहरूको कुरा हो। तर हाम्रो आग्रह के हो भने हामी तपाईँहरूसँग छौँ, तपाईँहरूका मुद्दा चाहिँ संसद मार्फत कानुन निर्माणको तहमा हामीले यसलाई सहजीकरण गर्न खोजेका छौँ। हामी सत्तापक्ष, अपोजिसनहरू, मेजर अपोजिसन हामी मिलेर यसमा काम गर्छौँ र गरिरहेका पनि छौँ। आधारभूत प्रश्नहरूमा कहिलेकाहीँ हल खोज्न पर्यो, तपाईँहरूको सहयोग चाहियो भने तपाईँहरूसँग थप संवाद गरौँला। त्यसकारण तपाईँहरूको ताकत के हो भन्ने कुरा सरकारले विभिन्न समयमा देखेको छ, बुझेको छ, सकारात्मक ढङ्गले ग्रहण पनि गरेको छ, सहमतिहरू पनि भएका छन्। त्यसलाई सकारात्मक ढङ्गबाट विधेयकका अङ्ग बनेर जाने कुरामा हामी काम गर्न तयार छौँ, चाहन्छौँ, मिलेरै हामी अगाडि बढ्छौँ। मैले यति कुरा राख्छु।
शिक्षक महासङ्घ अहिले यसरी अनसनमा छ।
हजुर हजुर,
अब सरकारले चाहिँ अब हजुरको अहिलेको कुराबाट भन्ने हो भने अब आन्दोलन अब अगाडि नबढाउनुहोस्, विधेयक आउँछ, ऐन लिएर आउँछौँ हामी भन्नुभयो र 20 गतेदेखि काठमाडौँ आउनु लाग्नुभएका लाखौँ शिक्षकहरूलाई तपाईँले चाहिँ के भनेर चाहिँ ढुक्क पार्नुहुन्छ?
होइन यस्तो छ, अरू भन्ने कुरा त शिक्षकहरूलाई त शिक्षक महासङ्घले नै भन्ने कुरा भयो। हामीले तपाईँहरू आउनुहोस् नआउनुहोस्, आन्दोलन गर्नुहोस् नगर्नुहोस् हामी अहिले पनि भन्दैनौँ। उहाँहरूका माग मुद्दाहरू जेनुन पेसागत हितको प्रवर्धन गर्ने गरी स्वाभाविक रूपमा हो, यो उठाउनुपर्छ। यो लोकतन्त्रमा यो महत्त्वपूर्ण विषय हो। हाम्रो यति मात्रै आग्रह के हो भने विधेयकको पाटोसँग जोडिएर सरकारसँग जोडिएका कयौँ सम्झौताहरू कार्यान्वयन गर्ने तहमा हामीले पनि हाउसमा यहाँहरूको स्पिकर बनेर बोलिराखेका छौँ। हामीले यहाँहरूभन्दा बाहिर हामीलाई पनि राख्न पर्ने स्थिति छैन। तर विधेयक निर्माणको सन्दर्भमा पनि हामी यसरी काम गरिरहेको अवस्थामा चाहिँ तपाईँहरूको पनि अब भूमिका असहयोग त भएको छैन, हुने पनि छैन। तर यसमा चाहिँ एकातिर तपाईँहरू आन्दोलन भइरहेको छ भन्ने कुराले अलि मनोविज्ञान चाहिँ अब कता कता अलिकति स्वाभाविक र जस्तो देखिँदैन कि भन्ने मात्रै हिसाबले हाम्रो आग्रह हो। तर आन्दोलन नगर्नुहोस् पनि हामी भन्दैनौँ, फिर्ता लिनुहोस् पनि भन्ने त्यो हामी ल मेकरले त भन्न मिल्दैन, हामी भन्दैनौँ। त्यो सरकारसँग कुरा होला, सरकारले यहाँहरूसँग थप छलफल गर्न पर्ने होला, वार्ता गर्न पर्ने होला, सरकारले आवश्यक वातावरण बनाउनु पर्ने होला। आन्दोलनमा बसेको शिक्षकलाई दुईजना सांसदले तिनजना सांसदले आएर फिर्ता लिए भन्ने बित्तिकै आन्दोलन फिर्ता लिने कुरा पनि होइन, यसका पनि आफ्ना अङ्ग हुन्छ। त्यसकारण यो कुरा यो ब्यानरले भनोस्, यो आन्दोलनले भनोस्, हामी ल मेकर भएको हिसाबले तपाईँहरूका भावना मुद्दाहरूप्रति हामी यसलाई कसरी छिटोभन्दा छिटो चाहिँ विधेयकको अङ्ग बनाएर ल्याउन सक्छौँ, त्यसमा हामी सकारात्मक ढङ्गले काम गर्छौँ। यसमा यहाँहरूको तर्फबाट सहयोगी भूमिका होस् भन्ने हो। र आम देशभरिका शिक्षकहरूकै मुद्दा बोकेर उहाँहरू बसिरहनु भएको छ। ती समस्या समाधान गर्नका लागि संसदको एज एउटा चाहिँ ल मेकर त्यो ठाउँबाट चाहिँ हामी सकारात्मक छौँ। सरकारको तर्फबाट मान्य विभागीय मन्त्रीज्यूले पनि यसलाई सकारात्मक ढङ्गले ग्रहण गर्नुहुनेछ भन्ने हामीलाई विश्वास छ। उहाँले चिन्ता चासो राखिरहनु भएको छ। छिटो विधेयक ल्याउनका लागि उहाँले पनि हामीसँग पटक पटक अपिल गर्नुभएको छ, समन्वय गर्नुभएको छ। यसरी हेर्दा विभागीय मन्त्री, नेपाल सरकार, हामी कानुन निर्माणमा भूमिका खेल्ने सांसदहरू, सत्तापक्षी संसदीय दलहरू पनि सकारात्मक ढङ्गले लागेको अहिलेको स्पिडका आधारबाट हामी र सँगसँगै मेजर अपोजिसन र अपोजिसन उहाँहरूले पनि सजिलो ढङ्गबाट यो कानुनलाई छिटो गरौँ भन्ने ध्येयका साथ नै काम गर्ने वातावरणमा हामी सँगै भएका कारणले गर्दा मेरो विचारमा 20 गतेभन्दा पछाडिको आन्दोलनमा त्यो आन्दोलन भनेको यहाँहरूले शक्ति प्रदर्शन हो। यहाँहरूको शक्ति के छ भन्ने कुरा सरकारले सायद राम्रोसँग बुझेको छ, ग्रहण गरेको छ, देखिसकेको छ।
माने जस्तै शिक्षक महासङ्घले चाहिँ के भन्नुभएको छ भने हामी ऐन चाहिँ गोजीमा हालेर मात्रै हामी कक्षा कोठामा फर्किने हो भन्नुभएको छ।
हजारको सङ्ख्यामा। हजुर हजुर
अब त अब शैक्षिक सत्र पनि सुरु हुन्छ, विद्यार्थीको भर्नाको नि कुरा हुन्छ।
हजुर हजुर हो।
यस्तो बेलामा चाहिँ अब आन्दोलन लम्बिरह्यो भने चाहिँ के हुन्छ, के गर्छ सरकारले?
अनि यसमा उहाँहरूले राख्नुभएको कुरा स्वाभाविक हो। यो देशको संहिता कानुनसँग जोडिएको पनि विषय हो। यसलाई उहाँहरूले सबै राजनीतिक पार्टीका शीर्षस्थ नेतृत्वहरूलाई सम्बन्धित पार्टी कार्यालय मार्फत पनि उहाँहरूले ध्यानाकर्षण गर्नुभएको छ। यसलाई स्वाभाविक रूपमा लिनुपर्छ। तर यति कुरा हो, कानुन चाहिँ के छ भने संसदमा आइसकेको छ। अब संसदले यसलाई अब छिटो सम्पादन गरेर सम्पन्न गरेर हामीले चाहिँ कानुनको रूपमा अगाडि बढाउनु पर्नेछ। त्यसो हुँदाखेरि उपसमिति बनेर काम अगाडि बढिसकेको 35 दिनको त्यसको समय छ। अब यो ढिलो गर्ने अवस्था पनि यहाँ छैन, ढिलो हुने स्थिति पनि अब देखिँदैन। त्यसले गर्दा हो 20 गते अगाडि नै अब ऐन गोजीमा हाल्ने स्थिति त बन्ने स्थिति छैन, यहाँ त उहाँहरूले पनि बुझ्नु भएको छ।